सभापति मेयर सुनिल प्रजापतिज्यू, अन्य नगरपालिकाका मेयरज्यूहरू र भलिबलसँग सम्बन्धित महत्त्वपूर्ण व्यक्तिहरू, खेलाडी भाइ बहिनीहरू, जनप्रतिनिधि साथीहरू र उपस्थित सबै दाजुभाइ तथा दिदीबहिनीहरू, विद्यार्थी भाइ बहिनीहरू, म सबभन्दा पहिले यस खेलको, यस प्रतियोगिताको पूर्ण सफलताको कामना गर्दछु। खेलकुद आफ्नो स्वास्थ्यको निम्ति, अनुशासनको निम्ति, साथसाथै मित्रताको निम्ति हामीलाई अगाडि बढाउनु छ। नगरपालिकाहरूले आफ्नो आफ्नो क्षेत्रमा युवाहरूलाई अनुशासित गर्न, आफ्नो देश र जनताको सेवा गर्नको निम्ति, देशको स्वतन्त्रता र सार्वभौमिकतालाई संरक्षण गर्नको निम्ति उत्साहित गर्नुपर्ने म देख्छु। यसमा सरकारको बारेमा हामीले धेरै कुरो भनिरहनु पर्दैन। साँच्चै सरकारहरूले इमान्दारीपूर्वक काम गरिदिने भएको भए हामीले गुनासो गर्ने ठाउँ हुने थिएन हामीलाई। त्यसकारण म युवा साथीहरूलाई, खेलाडी साथीहरूलाई, जसरी तपाईँहरू खेलको मैदानमा अनुशासित भएर काम गर्नुहुन्छ, समाजमा पनि त्यसरी नै तपाईँहरूले जनताको निस्वार्थ रूपले सेवाको भावनाले काम गर्नुभयो भने नयाँ पुस्ताले हाम्रो देशलाई अझ माथि उठाउने कुरोमा कुनै दुविधा हुने छैन। पूर्वका साथीहरूले भक्तपुर र भक्तपुरका जनताप्रति जुन सद्भावना देखाउनु भयो, अभिव्यक्ति दिनुभयो, त्यसको निम्ति उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। भक्तपुरका जनताले जसरी उहाँहरूले आफ्नो भावनालाई अभिव्यक्ति गर्नुभयो, त्यसरी नै आफ्नो कर्तव्यलाई हामीले पुरा गर्दै जानुपर्छ भन्ने कुरो म साथीहरूलाई आग्रह गर्न चाहन्छु। अन्तमा अरू नगरपालिकाका साथीहरू जो भाग लिनुहुन्छ खेलमा, मित्रताका निम्ति गर्नुहोला र भक्तपुरका साथीहरूले उहाँहरूको यथोचित बन्दोबस्त गर्नुहुनेछ भन्ने कामना गर्दै म तपाईँहरूसँग बिदा लिन्छु। भक्तपुर नगरपालिकालाई फेरि फेरि यस्ता कार्यक्रमहरू गर्न आफूलाई सदा तयार रहनुको निम्ति अनुरोध पनि गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। नेपाल मजदुर किसान पार्टीका केन्द्रीय अध्यक्ष आदरणीय नारायणमान बिजुक्छे रोहितज्यूलाई।